So hi family, welcome back to my channel. Guys, आज चाहिँ धेरै दिनपछि चाहिँ मैले आफ्नो भ्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ हामी फेरि घुम्न जाँदैछौँ कारमा। अनि अझै हामी मम्मीको वेट गरिरहेको छौँ, मम्मी अहिलेसम्म आउनु भएन। कृत पुरै पसिना आयो कृतले। बाबालाई फेरि गर्मी भएर फ्यान चलाउँदै बस्नु भइरह। ए, बाहिर यति गर्मी छ।
टु मच गर्मी यार, आज टु मच।
अनि आज चाहिँ हामी घुम्न जानेको प्लान गरिरहेको छौँ, तर कहाँ जाने अहिलेसम्म फिक्स भएको छैन। मलाई भाटभटेनी जान मन लाग्छ, मम्मीलाई फेरि केही अरू उता कुञ्जना पार्क त्यता उता जान मन लागेको छ। अनि बाबालाई फेरि कहाँ जान मन लाग्छ?
I am a driver. I can take you anywhere.
कति गर्मी छ, पुरै पसिना निक्लिरहेको छ।
यसलाई पसिना बिचरा।
बाहिर लास्टै गर्मी छ। गाइस, हामी चाहिँ कहाँ जाने जाने भएर चाहिँ हामी लास्टमा नुवाकोटै आयौँ। तपाईँले देख्न सक्नुहुन्छ। मम्मीले चाहिँ यहाँ काँचो खानु भइरह।
वाक्क छ। भाइ पनि ह्याप्पी छ। खाने बुढा।
अब चाहिँ मेरो कान डुम्मा हुन थाल्यो, टाउको पनि अब मेरो दुख्न थाल्यो।
यस्तो कान डुम्मा हुन्छ। स्कुटीमा हुन्थेन, कारमा हुँदो रहेछ।
अब चाहिँ हामी धेरै हाइटमा आइसकेको छौँ।
आएको छैन, अझै बाँकी।
मलाई त तल झर्ने बेलामा धेरै डर लाग्छ।
स्टार्टिङ जर्नी हो यो।
म त यस्तो लाग्छ कि म रोलर कोस्टरमा आएको। फेरि अब बाबाले अझै स्पिडमा चलाउनु भयो भने पुरै रोलर कोस्टरको फिल हुन्छ। तर यसमा ड्राइभ बाबाको धेरै एक्सपिरियन्स छैन नि त यस्तो जङ्गलमा स्पिडमा चलाउनु।
किन चलाउनु पर्यो स्पिड?
बल्ल रोलर कोस्टरको फिल हुन्छ नि त। चाहिँ मम्मीले अघिदेखि ठुसेकै ठुसे ठुसेकै ठुसे गर्नु हो।
नुन खुर्सानी।
बाटो कति राम्रो देखेको बाटो।
First time, मेरो सेकेन्ड, थर्ड टाइम।
अनि कृतको चाहिँ सेकेन्ड टाइम।
शीतल अब यहाँ चिसो हुन्छ।
बाक्लो कपडा ल्याउनु पर्थ्यो।
पानी पऱ्यो भने त जाडो हुन्छ यहाँ। अस्ति पानी पऱ्यो कति जाडो हुन्छ।
अस्ति भाइ र म आउँदा कति जाडो थियो। त्यो त माथि नपुग्दै भ्याइन्छ क्या हो।
टक्कै भयो पछि सिन मात्र खिचेको।
कृत, कृत। खै उठ त। ल बस बस बस। उठ न, ल बस ल बस। आया। ल बल्ल त हेर्न मिल्छ कि रे?
यहाँ त यस्तो बनाएको छैन, अस्ति थिएन त यहाँ।
कुरेर रहेछ।
केमा छोयो?
ढुङ्गा।
आउनु पर्छ क्या अब।
हुन त यो 12 बजे घाममा को हिँड्छ?
देऊ त पानी हुन्छ।
नतानेको गाडीले छ्या हाइट रहेछ यार।
देख्दा त छैन है।
देख्दा छैन तर नतान्ने कि।
4x4 गाडी हुन्छ यहाँ आउन सक्छ क्या, छोटी मोटी गाडीको काम होइन क्या।
गाडी चेन्ज गर्ने बेला भयो यार।
मम्मी एलमसँग ढक्क लगाइदिनु त। मम्मी चाहिँ अघिदेखि ठुसेके ठुसे ठुसेके ठुसे गर्नुभयो।
अचार खायो, खुर्सानी अचार खायो।
यो भाइ अगाडि बसेर मलाई रोलर कोस्टरको फिलै भएन यहाँ।
बस्ने चाहिँ त खुसी हो।
अझ स्पिडमा चलाउनु न सेम।
स्पिड जान्न के गाडी?
50को स्पिडमा चलाउनु।
यस्तो बाटोमा स्पिड चलाउनु पनि होइन क्या।
थाहा मान्छेहरूले चलाउन सक्छ नि, तर बाबाको धेरै ड्राइभिङ एक्सपिरियन्स छैन।
We go,
यो पाहाडहरूमा के भयो हुन्छ रोलर कोस्टर, मजा आउँथ्यो। माथिबाट भिडियो पनि बनाउनु चाहिँ राम्रो भ्यू आउँछ।
भाइ
सेम रोलर कोस्टर।
म सिधै बस्नु।
जब यो घुम्ती बाटो आउँछ नि भर्खरै आएको जस्तै, त्यसमा सबसे मजा आउने हो कि। हो यस्तै सुस्त सुस्त हिँडाउनु, अब लास्टमा गरेर सेम। यो मैले युट्युबमा देख्दा सुरुमा स्लोली स्लोली जान्छ रोलर कोस्टर, त्यो लास्टमा यति स्पिडमा जान्छ। ओ माथि आएपछि त चिसो हुन्छ भनेको झन् घाम भयो। चिसो हुन्छ भनेको त झन् घाम।
होटलको मान्छेहरू भर्खर आएर थालेको धेरै सामान।
यहाँ माथि आएपछि त पानी पर्ला जस्तो फिल हुन्छ है।
उतै हो क्या भाइ अस्ति गएको।
कहाँ माथि हो?
हेरेर यसले चिनेर हेरेर।
माथि हो कि तल जाने हो?
हामी तल जाने हो, तर माथि पनि जान मिल्छ।
ए जाऊँ न त माथि, जहाँ गएनौँ हामी।
नुवाकोट रिसोर्ट, नुवाकोट एग्रो भेट अरे क्या यो मान्छेले भन्नुहुन्छ यहाँबाट तल जान्छ अरे।
होइन, हामी उता जाने होइन र,
हो क्या? तर अस्ति तपाईँले यहाँबाट तल जाने बाटो छ भन्नुहुन्थ्यो।
यता बनाइरहेको थियो कि
रिसोर्ट हो क्या त्यहाँ, एग्रो भेट र रिसोर्ट लेखेको छ। त्यसै भाइले हेरेको हेर नि त्यहाँ, अब हेर्छ हेर्छ।
हेरेर थाहा हेरे ठाउँ चिन्दो रहेछ।
फाइनली हामी आइसकेको छौँ।
अहिले आउँदा बस्ने के हेर्ने,
होइन, देखाइदिनु न भाइलाई, देखाइदिनु न नि भाइलाई।
कृत ऊ हेर त,
देखेन हाइसिङबाट देखेन, अलिक तल लानुपर्छ।
आया
छोडिदियो अब पछि आउने रहेछ।
यहाँबाट देखिँदो रहेछ, पछाडिबाट देखिँदो रहेछ। हेर्नु
अब मजा आउँछ। तर यो स्लोमा मजा आउन्न कि।
अस्ति हामी यहाँ चिप्लेर लोटेको यहाँ पानी परेको बेला नि यहाँ
कहाँ स्कुटी
तपाईँ फर्किने बेलामा पानी परेको कि आउने बेला परेको?
फर्किने बेलामा
उकालो पनि कसरी रोड्नु, ओह्रालो पो रोडिन्छ।
पहाडीको चक्का चिप्ल्यो कि तर बटाको त्यो अलकत्रा पग्लेर ऊ भएको थियो।
बस न कृत, नचल क्या लाग्छ।
केही त भएन।
यस्तो
यहाँबाट बाटो अफरोड छ,
माथि हल्का
ओ म त झन् बच्छ, सिट बेल्टले मलाई त बचाउँछ।
घाँस गए जस्तो छ क्या भाइ। पुरा खाडो त भयो यहाँ त।
पहिला आउँदा त खतम भयो।
My God.
किन नबनाइदिएको होला भाइ?
ए टुरिस्टहरू आउँछन् र? ए टुरिस्टहरू आउँछन् र?
आउँछ
बस्न अरे त उभे अहिले अर्को त्यस्तो टाउको ठोक्किन्छ नि थाहा होला।
नपिट्न बिचरा पर्छ।
यसमा डट बाइक ल्याउन मजा आउँछ यस्तो अफरोडमा।
यसमा उमेशको मामाको बाइक मजा आउँछ।
त्यो पनि घिस्रिन्छ।
अँ ओके, डट बाइक भन्थ्यो नि।
डट बाइक जान्छ कि डट बाइक।
बस्नलाई क्या लचक लचक हुन्छ।
लचक लचक होइन, यो ढुङ्गामा पुरै घिस्रिन्छ बाइक।
केमा ठोक्यो?
छोइरहन्छ। यस्तो त थिएन अस्ति पोहोर हामी आउँदा त।
यस्तो थिएन, झन् बिग्रेर रहेछ। अस्ति हामी आउँदा पनि बिग्रेछ यार, पानी परेर। यार बेकार ल्याइयो यार, गाडी त सुन्छ यार यहाँ त।
त्यही भएर माथिको बाटो ल्याउनु भनेको।
नजाने।
नजाने त कहाँ ब्याक हुन्छ त यहाँ गाडी।
के भयो?
हेर्दै
ओ लायो, के भयो?
यस्तो त थिएन है, हामी स्कुटीमा आउँदा परार साल।
खत्तम भयो बाटो।
पोहोर साल हामी स्कुटीमा आउँदा यस्तो थिएन क्या बाइक बाटो।
माथिको बाटोबाट ल्याउनु पर्थ्यो।
यहाँ त आउँछ, हेर्नु पर्छ त्यतिर।
धन्य सिट बेल्टले बचायो।
गाडी आउँदा त लास्टै गाह्रो हुने भयो त।
होइन, फर्काउन भ्याउ हुन्छ भने नजाउँ क्या, ब्याक गरौँ।
Oh my God.
कहाँ यहाँ ब्याक हुन्छ त?
अँ के
भाइ गरौँ गरौँ। कपाल चियाएको छ।
कति खत्तम बाटो रहेछ क्या।
पुरै बाटो बिगारेको छ कि यो?
ऊ छोयो छोयो।
ट्याङ्की त फुट्दैन,
त्यही त डर लाग्छ।
पेट्रोलको ट्याङ्की फुटेर फेरि।
त्यही भएर मेरो कमन सेन्सले भनिरहेको थियो माथि हिँड माथि हिँड माथि हिँड भनिरहेको थियो।
खत्तम रहेछ यार गाडी त।
भनेको पनि थिएँ क्या माथि हिँड्नु भनेर। लास्टमा आफैले हो माथि क्या अघि गयो त्यो ऊ देखाएको मैले।
कहाँको माथि? कहाँ त्यो बाटोबाट चाहिँ गइन्छ त?
त्यो त रिसोर्टसम्म मात्र हो।
बाटो त यही हो नि, त्यो त रिसोर्ट जाने हो, रिसोर्ट, होटल रिसोर्ट।
यो झन् बिगारेर छ यार। अस्ति बाटो यो ठिक थियो, यो रिसोर्ट बनाउँदा टिप्परले बाटो बिगारेर रहेछ, झन् बिगारेर छ जस्तो अँ
दुई हप्ता अगाडि चाहिँ आउनुभएको नि अस्तिको सोमबार पार्मा जानु पर्नु।
खत्तम रहेछ बाटो।
यो जङ्गलमा अर्ग्यानिक ऊहरू पाइन्छ र फ्रुट्सहरू।
अर्ग्यानिक माल पाइन्छ, अर्ग्यानिक।
त्यही त घरहरू पनि रहेछ यहाँ बस्ती
एसएल पाइन्छ कि अब सिजन गयो।
बस्नु।
हेर कस्तो नराम्रो भएको बाटो यार, अस्ति त यस्तो थिएन यार, झन् बिगाएर टिप्परले त। हेर त यहाँ त झन् खतम छ, यहाँ त जान्न यार, यहाँ त झन् सुन्छ।
जान्छ कि नै पहिला हेर्नु,
घुमाम भयो गाडी,
कहाँ मेजो यस्तोमा पछाडि
घुमाउन जसरी भए पनि। यहाँ कहाँ हेर्दा यहाँ त सुन्छ नि,
अहिले खाइमा गिर्छ।
उतातिर नजाने यहाँबाट अन्दाज गएर हेर्नु त तल झरेर।
यहाँ अगाडि त सुन्छ यार।
ढुङ्गा हटाइदिनु न त बिचमा। खै हट न कृत,
कस्तो गर्मी रहेछ यहाँ पनि। त्यो जङ्गलमा एक ठाउँ शीतल थियो न, अब बेसरी गर्मी थियो।
हत फेरि त बाटो त ध्वस्तै बनाएको छ यार, ढुङ्गै ठुल्ठुलो ढुङ्गा देखायो माटो जति बगाएर लगेको छ कि पुरै। हेरौँ है त्यहाँ गएर।
हेर्नु नभए यहाँबाट हिँड्दै जाउँला क्या त्यहाँ।
उठ कृत। त्यही भएर 4x4 गाडी ल्याउनु पर्छ क्या। यहाँ त यस्तो बाटोमा 2x2 गाडी हिँड्नु न।
पानी तल खा, पानी पऱ्यो भने त दुःखै हुन्छ। सब धोतीहरू मात्रै हो प्लिज। त्यो गोखुङ्गातिरको बाटो भन्दा पनि खत्तम भएछ।
तिमी अगाडि गएर हेर त सुन्छ सुन्न।
यो त के अन्दाज पाउने र ढोका खोल्नु
हुन त फेरि ढोका खोल्न फेरि बाहिर जानु।
ठुलो ढुङ्गाहरू हटाइदिए हुन्छ, उता फ्याँक्दै हुन्छ।
अन्दाज पनि पाउनु फेरि। घोप्टी परेर हेर्नु त पर्थ्यो।
केमा छु यो?
तिमीले त के तिमीले त के पाउँछौ र?
लानु त लानु बाबा फर्किने होला,
तिमीले त हिँड्ने मात्र, तिमी यत्रो वर्षको गाडीमा हिँडेको दसौँ वर्ष भइसक्यो अहिलेसम्म गाडीमा अन्दाज नपाउने कुरा गर्ने।
हट न। नजाम नजाम नुवाकोट नजाम भन्दाखेरि त मेरो कुरा त कसैले सुने पो।
यतिको बाटो थियो के
फर्किने होला, कसरी फर्किने आउनु त आयो।
यहाँ त एउटा होटलले चाहिँ खानाको लागि नजाम यस्तो बाटो हुन्छ भनेर मेरो कुरा कसैले सुनेन। अब यही हो,
अलि होचै नै छ क्या गाडी, गाडी होचो अरूको गाडी होचो भए पनि अलिक अग्लो हुन्छ हाम्रो अलिक।
कार गएछ।
यो 2x2 car हो के।
यो त
By two car हो, 4x4 होइन।
यो सिँढी कता जाने सिँढी हिँडेर फेरि काल भैरवको मन्दिर कता हो र बाबुलाई लैजाउँ न दर्शन गर्न हिँड्दै जाने।
ऊ त्यो गाडी होचो छ नि, तर हाम्रोभन्दा अग्लो छ त्यो पोल, नयाँ पोल।
कुनै हो?
यहीँ राख्नुपर्छ गाडी यहाँबाट हिँड्दै जाने बाटो ठिक छैन कि।
उयो उता हामी हिँड्दै गएको कहाँबाट अरे?
यहीँबाट त अनि
अनि उता सिँढी बनायो त कहाँ जाने त?
त्यही सिँढी हो क्या अहिले बनाएको त्यो बाटो, हामी उता गएको थियौँ है।
यहाँ त शीतल हुन्छ भनेको त गर्मी छ।
छोड
पानी लैदिनु पर्छ केटाकेटी, पानी खाएर हिँड्नु होइन अब त तिनीहरूलाई।
फाइनली यही गाइज, हामी गाडीबाट फाइनली उत्र्यौँ। झ्याल बन्द गर्नु यो।
भाइलाई त्यो बोतल, भाइले समात्छ बोतल,
प्लिज ल रुक, खान्छ हौ। देऊ त ल, खाऊ खाऊ।
भाइलाई पिसाब पनि आयो होला पर।
छि खाने हो के?
खोइ त मेरो ढोका खोल त, गर्मी हो मेरो।
त्यो पछाडि पानी निकाल न।
मलाई त पोखराको फिल भयो आएर।
के थिएन?
यो थिएन कि
थिएन अरे। ऊ त्यहाँ एउटा मूर्ति बनेको रहेछ, कुन राजाको यार? यो राजाको मूर्ति छैन नि त्यहाँ।
तर हावा चाहिँ शीतलै छ। उक्क भयो भाइ, कुखुरा देखेर दौडेको कि लोटेको के हो?
यसमा चढ नि पहिला, यतिबाट फोटो खिचिदिन्छु मैले।
पानी आयो भने फोटो खिच्न पाइँदैन नि, खिचिहाल गएर।
कर्णेल उजुर सिंह थापा रहेछ यार।
बाबुलाई हेर्नु न।
त कति हाइटमा छौँ हामी।
छोकेला।
कर्णेल उजुर सिंह थापा।
प्लिज ह्याप्पी छौ? ह्याप्पी? आया कुन राजा हो?
शीतल हावा आएको यार।
समर
आहा,
सौन्दर्य नायक।
के कति सरस्वती हावा आएको यहाँ छिन्।
हिँडेर आउने मान्छे यताबाट आउने रहेछन् क्या होइन?
पुरै चेन्ज भएछ नि हामी आएको, पुरै टोटल चेन्ज।
अँ
यो कति हाइटमा थियो नि होटल,
हिँडेर आउने मान्छे यताबाट आउने हो कि के हो र?
खै के हो तल गाउँ जाने बाटो के हो?
त्यही त, कहाँ गाउँ जाने बाटो होला कि त, ढलाइ गरेर बनाएको रहेछन् कि।
ल यसको फोटो खिच्ने, फोटो खिच नि त यहाँ,
बाबा, मम्मी मम्मी मम्मी, अस्ति नै मम्मी, अस्ति नै
नानी
यहाँ फोटो खिच्ने।
हजुर एउटा अस्ति नै हजुरको साथी थियो
ए लोट त त्यो अगाडि जा, वाच ब्रदर.
ले त कस्तो हुँदैछ
कृत के हो र त्यो खास?
खै के त्यो कति उकालो छ, हिँड्दा हिँड्दा थाक्छ खुब जसरी हिँडेको।
आइसक्रिम जस्तै हो।
त्यही त
यत्रो दिन घर बसेको त्यो बोइलर भएको मलाई बोकाउनु थियो त किन किनेको नानी?
जोस चलेछ त्यसलाई, खुब जोस चलेछ। कति सिँढी छ त्यसलाई के थाहा। आनन्द रिल्याक्स पारेर हिँड्ने, थाकिन्छ यहाँ।
नानी मलाई भिडियो बनाउनुपर्छ, समात्यो। किन्न गाडीमा खाने भएको अहिले किन किनेको?
तर शीतल यार होइन, त्यो शीतल यार, रुखले पनि शीतल फालेको छ क्या।
शीतल छ नि। खुब जसरी हिँडेन अगाडि अगाडि अहिले थाक्छ। सानो
सबभन्दा जोसरी हिँडेको त यही सानो केटा हो।
मम्मी त लास्टमा मम्मीलाई वेट गर,
Wait for mummy.
मम्मीलाई वेट गर प्लिज।
दुईटा सिँढी दौडेर हिँड्यो भने मेरो हालत खराब।
जाउँ कृत। हामी कहाँ आएको छोरो? मन्दिर। के को मन्दिर अरे यार, नाम बिर्सेँ मैले।
मैले पनि
तिमी त ब्रोइलर कुखुरा छ, ब्रोइलर कुखुरा। धेरै नजोस्यो कि अहिले माथि थाकिन्छ।
कति भयो क्या सब केटाकेटी छोडिदियो मलाई त। के छ के सुनेको थिएँ, मेरो यस्तो हालत भयो।
Let's go, let's go, let's go, let's go, let's go. यो गर्मी भएर टाउको चिलाएको छ ल।
रेस खेल्ने मम्मी, पछि र मन्दिरसम्म पुग्दा सक्छ। रेस नलिकन भागेको भागे।
म सक्दिनँ, म सक्दिनँ।
आउनु।
हिँड क्रिस, दिने हिँड। कहाँ हो यार आमा छोरी। ल कुकुर पनि आएको छ पछाडि, कुकुर पनि आएको छ एउटा। Let's go inside.
थाकेँ म त।
थाक्न त म पनि थाकेको छु। ल मन्दिर आयो, मन्दिर। त्रिशुल रहेछ यहाँ त। कृत ए राम्रोसँग राम्रोसँग पैसा चढाउ राम्रोसँग। कृत यता जिया जिया गर भगवान्लाई, छिटो जिया गर। अँ जिया गर, जिया जिया छिटो जिया गर। हो नमस्ते पनि गर, नमस्ते भगवान्लाई उता।
नमस्ते पनि, नमस्ते। नमस्ते।
अँ नानीले गर्यो
मेरो पसिना आएर हालत खराब भयो।
यसो खोलेर हेर्न नि मिल्छ होला भाइ।
नै, नखोल नखोल, बन्द भइसक्यो कि त, नखोल न।
होइन ऊ छैन के, यसो दर्शन गर्न लाग्यो।
ल छिटो छिटो आऊ छिटो। ल
यहाँ पुरै व्यवस्थित बनाएको यहाँ हेर्नु, भित्र के पार्क बनाएको होला क्या फुलफुल होला।
सबै यो केबल कारले बनाएको कि सबै यो। धेरै नउफ्रो के लोटी त भिर छ थाहा छैन।
फेरि एकचोटि केबुल कारमा आउनुपर्छ फेरि, केबुल कार ओपनिङ भएपछि गाडीमा होइन कि केबुल कारमा, केबुल कारमा भनेको त गाडी किन आउने।
गाडीमा हुन त खतम रहेछ बाटो त, कारमा त खतम रहेछ खतम। यो बिचको पिच नगरेको बाटो खतम रहेछ कि। कृत
यसो लु, यसो लु, यसो लु।
ए काँडा छ मङ्की।
काँडै काँडै यसैलोको बुटो छोयो के बल्ल घुचेलाई। थाहै छैन यो के हो भन्ने कुरा।
Mommy, Mommy, quack, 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 quack.
म यसलाई पो आएर मजा आएछ।
उनीहरू जति हिँडिहाल्छ लैजान आएको बेलामा भिड त्यही त नि। ऊ हो क्या नानी, ऊ
ए माथि हो
खै यहाँ केही खेल्ने ठाउँ साउँ छैन त्यहाँ त।
लौ
यो त बाटो चाहिँ छैन यार।
आफै खान्छु ल।
स्टेसन यही होला कि, केबल कारको स्टेसन बन्द गरेको। लोटिन्छ बाबु कृत, लोटिन्छ स्लोली स्लोली, यताबाट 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 यता यता आउन, यहाँबाट आऊ।
लास्टमा मेरो मुखमा कोचाइदिन्छ। लौ कृत, लौ कृत, लौ लौ कृत, लौ
त्यो अय्या बाइया हुन्छ क्या।
गर्छ क्या त्यो कान्नलाई हात चाट्नु यति राख्दैन क्या त्यसलाई,
कृत, लौ लौ लौ।
मेरै मुखमा गाडिदिन्छु थाहा छैन।
खै, यहाँबाट त बाटो छ जस्तो मलाई लागेन। यहाँ जुत्ता लगाइदिए भए हुन्थ्यो यार। ओए म कम बाटो हेर्नु नि, बाटो उताको बाटो जान पाए भए सर्टकट हुन्थ्यो क्या, त्यसले पुरै छेकेर राखेछ। लोड्छ लोड्छ। ओ ओ ओ ल जा, त पनि हल्का जा है, तेरो स्लिपरी छ।
उयोबाट गयो हुन्छ त।
अगाडिको फुटलाई प्रेस गर के, फ्रन्टलाई प्रेस गर न। कम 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 कम, यताबाट आऊ तिमी, तलबाट आऊ, तलबाट आऊ, तलबाट आऊ, तलबाट हात फोहोर हुन्छ के, यताबाट आऊ न, माथि जाऊ के, माथि यार तिमी छ्या। ल आऊ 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 आऊ, तेरिका यस्तो त बोइलर केटीहरू छ। ल आइज। कस्तो मिठो हावा चल्यो हेर त। भाइहरू उहाँ पुगिसक्यो। ल छिटो आइज। काले त एकदम मजा, नयाँ नयाँ ठाउँ आएको छ नि त त्यो। नयाँ ठाउँ आएर खुसी भएछ कि। ल यो स्टेसन हो है, अब बन्दै गरेको स्टेसन लगाएर। अँ पछि केबल कार बन्ने, हामी यहाँबाट आइन्छ, ठ्याक्कै यहाँ ल्यान्ड हुन्छ केबल कार। बाटो त चप्पलको हालत त खतम भएछ धुलोले। यो त अझै एक वर्ष लाग्छ यार भन्नलाई। छिटो छिटो, कति ढिलो गरेको। नगर के, उहीँ तल गरौँ त टोइलेटमा। Cable car station.
बिचरा घाउ भएर हेरेछ किन। यो जहाँ लगे पनि पाल्पाको श्रीनगरको भ्यू टावर लगे पनि केटीले पछ्याउँछन्, बुटोलको नुवाकोटको बालले भने केटीले पछ्याउँछन्। यत्रो दुईजना छोरा हेरेर मुस्कान दिन्छन् भाइ, छेउमा छोराछोरी बुढी हुँदा पनि पुरा लाइन हान्छन्।
पछ्याएको होइन कि चिनेको हो यार।
क्या है यस्ता?
कुछ नहीं यस्ता।
यस्ता मान्छेहरू क्या है? माथि माथि भयो।
यो अहिले थाक्छ के, यो इनर्जी यसको एकदम हाई भएछ। ओ ओ स्लोली स्लोली।
हामी चप्पल लाएर पनि हिँड्न सक्छौँ।
क्रक्स पनि not bad.
अनि फर्किनुलाई गाडीमा मिलाउँछ।
यता यता। ल यस्तो सिँढी बनाएको छ यार। छिटो छिटो। ल छिटो।
ल हिँड्दा त
ठाडै छ ठाडै एकदम।
कसरी सक्दो रहेछ?
ल यता कृत कम here.
यति आउनलाई त्यो बाटो छेकेर यत्रो हिँड्नु पर्यो।
यत्रो ठाडै सिँढी छ यार। ए यसको त।
मोज भएछ यसलाई, मोज।
गडी जा।
हड्डी पनि हाँसेछ। गर्मी भएन पुरा।
नानी पनि ल ल सँगसँगै भाइसँग हिँड्न सक्दैन नानी है। ल ल चेक गरौँ स्टेमिना ल।
ए नानी त पुरा आर्मी ट्रेनर हो।
अँ माथि हो नि अझै। फेरि हेऱ्यो भने धुलो उडाएछ।
यति आउन नदिएर गेट लगाएर हामी यत्रो हिँड्नु पर्छ।
ल त्यो टावर हो कि। ल
भाइले नै मलाई जित्यो लास्टमा।
कस्तो ठान्दै उकालो हो त यो सिँढी। प्रभु हेर त।
पानी।
पानी खै।
लास्टमा भाइले नै मलाई जित्यो।
अब धेरै छैन क्या, 10 मिनट होला छिटो। 5 मिनट फास्ट हिँड्ने, 10 मिनट स्लो हिँड्नुलाई।
त्यो भए त हुन्थ्यो नि, त्यो त लास्टै ठाडे। त्यो त आएको नै बाटो हो।
अँ
हामी अन्त त्यस्तो थिएन कहिले।
बनाएको के सबै नयाँ बनाएको यो। हामीले नास्ता पसल यही त हो नि। हामी टिममा पहिला आउँदा के पोहोर साल आउँदाखेरि यहीँ हो कि यहीँ हो।
होइन बेसी टोयलेट मात्रै गएको। पार्क हो कि भ्यू टावर। ए यो हेर्नु न, यस्तो भएछ है यो।
अँ
एकजना आर्मीले बच्चा राखेर भाइहरू थाकेको थिएन बिचरा।
आमा छोरीको हालत खराब। यो त टाइम टाइम एक्सर्साइज गर्नुपर्छ, फिटनेस गर्नुपर्छ। हेर त त्यहाँ, त्यहाँ हेर भ्यू डाँडाको।
कालेको नि
आम्मामा
क्या राम्रो। आहा शीतल छ नानी, आऊ लास्टै शीतल छ। हाम्रो कार कहाँ छ?
लोडिन्छ है।
त्यहाँबाट लोट्यो भने सिधै तल है,
अँ फेरि wait
कोर्न जानुपर्छ तल।
wait me,
नानी सिकाऊ,
wait for me, come here, come here. है ल हेर त, यस्तो घना जङ्गलको बिचमा छ बाटो। ल आउन अब स्लोली, आ धेरै छैन अब।
टाढा कति आयो। ओ राम्रो घाँस बलाएको छ बर्खा भएर। पहिला हामी केमा आएको थियौँ कि वैशाखमा आएको थियौँ क्या?
त्यस्तै वैशाखतिरै हो।
कालो बेला आएको थियौँ, घाँस बलाउनु भएको थियो। ल आऊ नानी, लौरो ल्याइदिएँ म तिमीलाई।
यो पनि एउटा एडभेन्चर हो है, फुल ट्रेल टाइपको छ।
तर उता बसन्तपुर जस्तो विकासित त हुन्न क्या यहाँ।
खै कसको त के मालौँ ल,
आयो नानी, आयो आइज।
आधा किलो बोसो त कम हुन्छ यसमा यति हिँड्यो भने।
भएको भयो। मान्छेको वेट कम भएर होला सायद।
यस्तो जङ्गल छ। ल ल छिटो आयो, भ्यू टावर आयो। ल भ्यू टावर आयो। आमामामा हेर्दा लाग्छ रहर बुटोल सहर। सर जम
कति शीतलो एउटा माथि मान्छे नै छैन भाइ। हेर बुटो तिनीहरू
ल हेर, ए ह्युज छ ह्युज।
त्यो के हो त?
त्यो कुन ठाउँ चाहिँ? गोलपार्क,
अस्ति ऊ गोलपार्क त्यो ठुलो
गोलपार्क।
मेरो आवर बुटोल बुकमा छ यो सबै त।
ग्राउन्ड के को हो र बुढो?
ऊ त्यो देखेछ नि यतापट्टि, त्यो बसन्तपुरको स्टेसन हो, बसन्तपुर केबल कारको।
त्यो त मलाई थाहा छ क्या, ऊ त आम्दा हस्पिटलको छेउको ग्राउन्ड सिद्धेश्वरी ग्राउन्ड हो होइन होला त त्यो।
अँ होइन, त्यो बहुमुखी क्याम्पस हो।
त्यो कुन हो?
ए बहुमुखी क्याम्पस हो
अँ
त्यो ऊ त्यहाँ त्यो लामो है।
त्यो जङ्गलको के हो त फेरि? त्यो बहुमुखी क्याम्पसको पछाडिको जङ्गल क्या,
कहाँ जङ्गल छ? त्यो त के हो के हो थाहा भएन। त्यो त त्यो बिटिआईको जङ्गल होला यार, क्याम्पसकै जङ्गल होला त्यो।
त्यो हिल पार्क त होइन होला? होइन, त्यत्रो ठुलो हुन्छ कि हिल पार्क हो र?
छ के होइन, कहाँ हिल पार्क? हिल पार्क त तल हो नि,
ऊ त्यो के हो त्यो लामो ऊ छ है
झम्म जङ्गल छ कि के
पुल हो।
पुल हो।
अँ तिनौँ पुल के गाउँ जाने
यो ओल्लो त ऊ हो क्या, चिडिया खोला पुल हो,
के? अँ वल्लो के माथि गणेशस्थान जाने बाटो, पारी बुटोल।
गणेशस्थानबाट चिडिया खोलाको पुल हो क्या।
अँ उयसको स्टेसन त्यो रातो रातो टिन देखाएको छ नि।
ऊ हेर नि, यसको स्टेसन यहाँ आउने स्टेसन यो रातो पुल हो, त्यसले हेर्दै खोज्दैन।
यस्तो ठाउँ घरिघरि आयो नि, हेरेर जा छोरी।
आफूलाई पढ्नलाई नलेज पनि हुन्छ के।
यति हाइटमा। अँ।
स्टेसन हेर्नु नि त, स्टेसन यसरी आएर कि स्टेसन यसरी आएर।
प्रित हेर त, त्यहाँ हेर त के छ।
टाढा त टाढै हो। हाम्रो घर देख्छौ नानी?
जमिन माथि गएर एकचोटि हेरौँ त।
ऊ त्यो हाम्रो घर ड्रिम इन्टरनेसनल होटल देखेछ।
देखिन्न कि यहाँबाट? कहाँ देखेछ है? त्यसै
किन यस्तो तुवालो लगायो?
यसलाई समात है, यो लोड समात नि यसलाई।
आउँछ न, जाउँ माथि। ऊ दिदी जानुभयो। ओ कति एक्साइटेड हो कृत सिंह त, हेर त त्यहाँ, हेर त। आइया, ओहो
जम्प जम्प
ओहो, जम्प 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 जम्प। दिदी आउनु नसकेर हालत यस्तो छ,
चिप्लो छ है नानी, स्लोली।
दिदीको हालत खराब भइसक्यो, भाइ चाहिँ थाक्नेवाला छैन।
मलाई कसैले बोकाउन।
बोका हो, सानो छोटी बच्ची भयो पो बोक्ने त, म भन्दा नि ठुलो मान्छेलाई कसरी बोक्ने। ऊ त्यहाँ स्टेसन त्यहाँ देखेछ मजाले। भाइ र बाबा गइसक्नु छ छिटो। कृत
मम्मीलाई हेलो गर्दै, मम्मीलाई
हेलो बाई बाई, फ्लाइङ किस गरिदेऊ, फ्लाइङ किस।
उम्मा गर्दै, उम्मा यस्तो यस्तो उम्मा गर्दै, अँ ल उम्मा गर्दै।
उहाँ मा पनि भन्छ मा। ओरेन्ज कलरको सक्स, येल्लो कलरको टी सर्ट, लाइनिङ टी सर्ट, बब्बाल देख्छ कान्छालाई। स्पोर्ट्स सुज हुनुपर्ने के, कान्छाको चप्पल भएर खराब भयो,
ढोक्रो लुक सुक सुक लोटिन्छ त तल। चिप्लो छ नि।
कोही हिँड्न नसकेर हालत यस्तो छ। जाउँ अगाडि
त्यो हुन्छ नि त्यो माउन्टेनहरूमा चढ्ने यस्तो यस्तो, अँ त्यो गर्नुपर्छ कि।
लौरो। ऊ त्यो बाबाको, बाबा जति बाबालाई यहाँ आउँदाखेरि कुनै के हुन्छ, जहिले पनि लोट्नुहुन्छ।
भाइ चिप्ले।
भाइको पनि त्यही चप्पल हो, बाबाको पनि त्यही चप्पल हो, तर बाबाको चप्पल चिप्लेको चिप्ले गर्छ। मेरो पनि त्यही चप्पल हो।
बस्ने फ्री हुँदैछ त्यहाँ। ए हो, दुइटा किने भइहाल्थ्यो नि यार।
यस्तो तातो कसले खान्छ,
तातो छ अरे,
चिलाउँछ घाँटी उसले त।
पानी खाएर गइहाल्छ नि।
त्यो स्प्राइट ठिक छ, किन नखाएको र स्प्राइट?
त्यो धेरै ठुलो बोतल लिएर के गर्ने यार।
धेरै ठुलो थिएन क्या, यत्रो त थियो, आधा लिटर पनि।
कस्तो राम्रो, त्यता जानु हुन्थ्यो क्या, बाटै ठिक छैन यार,
त्यो मैले तपाईँलाई टिकटकमा देखाएको थिएँ नि, नुवाकोट रिसोर्ट भन्ने कहाँ हो र?
बाटो ठिक छैन क्या त्यहाँ। नुवाकोट रिसोर्ट त्यही त हो नि, अघि त हामी त्यो अँ त्यही हो।
घोडाभन्दा माथि त्यहाँ गएर हेरौँ न। टिकटकमा देखाएको थिएँ नि नुवाकोट रिसोर्ट भनेर।
यसले हेर्नु कस्तो
गएर सोध्ने तपाईँलाई।
अँ थुप्रै ब्लगहरू बनाएको नि हामीले त्यहाँ। यही बाटो त हो नि होइन र?
तलतिर हो,
यो के तल र?
तलतिर झरेको क्या हामी स्कुटी लिनलाई। माथि मन्दिरसम्म आयौँ, मन्दिरबाट आएर अनि यहाँ यसो हेरेर अनि यहाँदेखि तलतिर स्कुटी हिँड्न गएको क्या हामी।
ल जाऊ जाऊ दिदी जाऊ। त्यो पानी पर्ला जस्तो गरेछ यार।
अहिले हामी त स्कुटी थिएन, त्यही भएर यहाँदेखि हामी हिँड्दै गयौँ तलतिर तलतिर उता।
नफुटा सक्छ गर्ने होइन कि फाल्ने नट। यस्तै हो, तिम्रो जस्तो बच्चाले हो छोरो बनाउने। लिएर हिँड, उता डस्टबिनमा फाल्नुपर्छ।
बा जस्ता मान्छेले बियरको बोतल सिसा फालिदिन्छ।
यो बाटो हामी त उता पुगेको थियौँ होइन र?
तलतिर गइन्छ त, तल गइन्छ, ऊ त घरमा पुगिन्छ।
ए अँ यो बाटो पनि त हो नि हामी आएको यार होइन।
यहाँनिर नि त लोट्नु बिर्सिनु तपाईँ, चिप्ले लोट्नु थियो पुरा बाटो देखे जस्तो के, 100 चोटि आए जस्तो के।
अँ चिप्लेर ए लोट्छ अहिले यो लोटेर आउँदा ढुङ्गा टाउकोमा लाग्ला डर क्या। ढुङ्गा धेरै छ नि त यहाँ हेर्नु।
ढुङ्गा छैन यो बाटो त, पुरानो बाटो हो क्या, यसमा धेरै चाहिँ होइन, नयाँ बाटोमा ढुङ्गा धेरै भएको।
के हो यो ढुङ्गा होइन?
कति नै क्या पहिलादेखि चिने जस्तो अगाडि अगाडि हिँड्छ क्या।
मेरो जुत्तामा पुरै ग्रिप छ।
के छ पहिले नुवाकोटको बाटो हिँडेको थियो कि नुन लिन यो उहिले जनामा नुन लिन यही बाटो हिँड्दै बुटोल झरेको थियो के थाहा। ए कृत, यही बाटो त पुरानो बाटो त नुवाकोट, यो पाल्पा यहीबाट त हिँड्दै हिँड्दै आउँथ्यो त मान्छे।
यो बाटो हिँड्छ मान्छेहरू हो र।
त्यहाँबाट उतो त्यो छ नि स्टेसन, त्यहाँबाट तल झर्ने हो कि।
अरू बुवाईहरू पनि आएको
यही बाटो त हो नि सबै। यहाँ त पाल्पा जोइनिङ त छ नि यहाँबाट।
त्यही त।
ऊ हेर न कस्तो बजार देखेछ दोकानको, देख्यौ? बस्ती देख्यौ?
कहाँ त्यो त देखेँ त, ऊ झुम्सानिर के अरे हामीले उता गाडीबाट देख्छौँ।
ऊ बस्ती देखेनौ?
त्यता हो, हामी पाल्पा जाने बाटोमा के
अँ के अँ त्यही बजार त नि, छ्याक्क छ बस्ती त्यहाँ।
त्यही नजिक देखिने रहेछ यहाँबाट त।
अँ। लोटिन्छ है साना। Wait wait.
मेरो जुत्तामा पनि ग्रिप छ, तर एउटा प्रब्लम छ।
ए वेट वेट वेट।
जब पनि मैले ब्रेक हान्छु नि त मेरो बुढी वाला पुरी।
अर्को अर्को फिङ्गर, अर्को मेरो हात समात।
मान्छे गर्मी।
गर्मी छ कि बसिराख्ने त शीतल छ क्या, त्यस्तो हिँड्दाखेरि हामीलाई उकाली ओह्राली गर्दा गर्मी भयो क्या।
पानीले खाएर बनाएको बाटो।
हाइकिङ मजाले आज हाइकिङै भयो यार, दुई तिन ठाउँ चिप्ल्यो पनि। किन?
यो
बाटो यस्तो छ, यो सर्टकट बाटो है बाहिर भए। छोरा चाहिँ एक्साइटेड छ। ल।
म सक्दैन अब हिँड्नु।
के आइज नि त, सुत्तो स्लोली आइज, आऊ।
मोटर बाटै रहेछ कि पहिला।
ल क्या, आऊ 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 आऊ, छिटो स्लोली आऊ ल, छिटो आऊ। नजिस्काऊ के, आऊ। अनि नानीले जिस्काइन्छ, थाहा हुन्छ यसो जान छोरी। ल चिकन आयो, चिकन क्रिप चिकन। ल आपु गर, ल ल आपु गर, आपु गर। के डराउँछ त कुखुरा? कुखुरा।
पहिला यस्तै भालु खुवाउँथ्यो नि त यसलाई।
गाडी त्यहाँ छ, गाडी त्यहाँ छ, गाडी त्यहाँ छ, गाडी त्यहाँ छ। ल छिटो कृत, हामी गयौँ है, बाई।
यस्तो चिसो पनि त कहाँ खान सक्छ त?
खानु अनि मलाई दिनु।
पहिला बाबालाई खानु दे, अनि बाबा
स्लोली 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 है।
भाइलाई समात्दैन नि।
भाइलाई समात्दैन, तिमी झर, तिमी झर, भाइलाई हेर।
ए हो र।
यो यता रहेछ, हामी यताबाट झर।
अब यताबाट जाऊँ। यहाँ आऊ, यहीँबाट यहीँ मिल्छ।
होइन, यहीँबाट छ कि बाटो, आइ त सक्यो। हो, त्यहाँबाट आऊ तिमी।
यसलाई फेरि हेर्नु गयो, यो लोट्छ क्या अहिले। बाबालाई भेटाउनु।
ए रोको रोको रोको।
यसले त्यहाँ हेर न।
गर्मीमा कोक खाने चिल हुने है।
स्प्राइट। यसमा निबु हुन्थ्यो भने कति मिठो हुन्थ्यो अरे।
स्लोली स्लोली स्लोली, गाडी आउँछ। फेरि धुलो नउडाइ भन्ने धुलो बाजेलाई।
ए बाजे छिटो।
यो नुवाकोट पहिला यो नुन बोक्न हिँड्थ्यो कि यो 100% कति नै बाटो चिने जस्तो गरिन्छ यार।
पुरै बाटो थाहा छ, अगाडि अगाडि।
यस्तो छ।
अगाडि अगाडि हिँड्छ पनि। यत्रो बाटो हिँड्नु भन्दा त सर्टकट बाटो आयो।
फाइनल्ली अब नुवाकोट घुमेर भ्याइयो आज।
नुवाकोट रिसोर्ट जानु थियो।
ए छोडिदियो अब त।
हात्ती के अरे घोडा हेर्न क्या।
आउँछ आउँछ छिटो, भाइ उहाँ गइसकेको छ। What is that, son? यो त हात भाँचिसकेको छ है पाहुनाले यार। होइन, माथि हातै भाँचिसकेको छ। त्यो मान्छे फटा मान्छे रहेछ यार।
गाइज, यो चाहिँ पुरै बुटवल सिटी। फाइनली हामी नुवाकोटदेखि निक्लिसकेको छौँ। अब हामी घर जान थालेको। तर आज चाहिँ धेरै नै मजा आयो।
बाहिर फाल, बाहिर बाहिर।
तर घर जानुभन्दा अगाडि चाहिँ बाबाले हामीलाई भातपानी लान्छ अरे।
ल स्प्राइट।
अनि यहाँ चाहिँ हामी स्प्राइट खाँदै।